चाहिँ प्रभु येशू ख्रीष्टमाथि ग्रहण विश्वास गर्यौं, ग्रहण गर्यौं, बप्तिस्मा लियौं। अनि पिता, पुत्र, पवित्र आत्मा, पिता प्रभु येशू परमेश्वरको दाहिने बाहुली हातमा स्वर्गमा हुनुहुन्छ। अनि हाम्रो लागि आज सल्लाहकार, सहायक, हाम्रो लागि अगुवाई, परमेश्वरसँग पुत्रसँगको सम्बन्ध गाँच्नको लागि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। अनि हामी विश्वासीसँग चाहिँ मात्र एउटा आत्मा छ, पवित्र आत्मा। हामीलाई त्यसलाई हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी हामीले 6:9 हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ होइन, विश्वासीको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। जुन पवित्र आत्मा परमेश्वरबाट पाएको छौँ भने अनि हामीभित्र चाहिँ कसको बास हुन्छ? प्रभु येशू ख्रीष्टको पवित्र आत्माको बास, पिता परमेश्वरको बास हामीसँग छ। र उहाँहरू चाहिँ स्वर्गमा पिता र पुत्र छ र पवित्र आत्मा चाहिँ आज हामी सँगसँगै साथसाथै जहाँ जहाँ हिँड्छौँ, जहाँ जहाँ बस्छौँ, जहाँ जहाँ खान्छौँ, नेपाल जाउँ, अमेरिका जाउँ, कुवेत जाउँ, जुनै ठाउँमा पुगौँ, हाम्रो साथमा चाहिँ पवित्र आत्माको बास छ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। अनि आज त्यही विषयभित्र तपाईँहरूको बिचमा बोल्दैछु। तर हामीसँग भएको पवित्र आत्माको यो बास, पवित्र आत्मा जो हामीसँग रहन्छ, पहिलो कोरिन्थी 2:12 हेऱ्यौँ भने हामी चाहिँ हिजोको दिनमा चाहिँ के थियौँ? संसारको हरेक भरिएको आत्माले भरिएको व्यक्तिहरू थियौँ प्रभु नपाउँदाको। अब प्रभु परमेश्वर पाइसकेपछि परमेश्वरले चाहिँ हामीलाई के दिनुभएछ? उहाँको वरदान बुझ्नको लागि हामीलाई चाहिँ पवित्र आत्माको के गर्नुभएछ? पवित्र आत्माको अभिषेक हामीमाथि राख्नुभएछ, ताकि हामीले पवित्र कुरोहरू गरेर परमेश्वर पुत्र पिताको लागि चाहिँ हामी एउटा योग्य सन्तान यस पृथ्वीबाट उहाँको गवाही भएर, उहाँको साक्षी भएर अनि हामीले चाहिँ पृथ्वीको सारा एरिया, सारा देश देशमा चाहिँ उहाँको सुसमाचार सुनाएर परमेश्वरको राज्यमा सबैलाई लानको लागि हामीलाई चाहिँ परमेश्वरले तयारी पार्नु भएको। त्यही भएर आज यो तयारी पार्दा पार्दै पनि हामीलाई चाहिँ यो चारवटा आत्माहरू, यो दुष्ट आत्मा, लुसिफरको आत्मा, दियाबलसले ल्याएको आत्माहरू हुन्। यी आत्माहरू हामीसँग कोही बेला आउँदछ अनि यसले हामीलाई के गर्छ? तहस नहस बनाइदिन्छ, उजाडिने जीवन बनाउँछ। अनि त्यही बिचमा तपाईँहरूको बिचमा म चाहिँ आज लिएर आएको छु। सबैभन्दा पहिला तपाईँहरूको बिचमा म यहाँ पढ्नेछु लेवीको 20:8 तिमीहरूले मेरो विधि पालना गर, परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई पवित्र तुल्याउने परमप्रभु मै नै हुँ, अरू कोही पनि छैन पृथ्वीमा। प्रियजनहरू, आज हामी काहीँ पनि बहकिँदैनौँ, हाम्रो एक मात्र प्रभु येशू हुनुहुन्छ जसले हामीलाई पवित्र तुल्याउनुहुन्छ। अनि उहाँले हामीलाई डोर्याउनका लागि पवित्र आत्माको अभिषेक भित्र राखेर हामीलाई चलाउनुहुन्छ। उहाँ चाहिँ अगुवाई गर्नुहुनेछ। आज हामीलाई यस मण्डलीमा हाम्रो आदरणीय गुरुबाले हामीलाई अगुवाई गर्नुहुन्छ नि होइन? उहाँ एउटा गोठाला भएर हामी भेडालाई कसरी मिलाउने, कसरी सही बाटो सही ट्र्याकमा डोर्याउने भन्ने जसरी गर्नुहुन्छ हाम्रो मण्डलीमा हाम्रो गुरुबाले, त्यस्तै परमेश्वरले चाहिँ हामी परमेश्वर प्रभुमाथि विश्वास गर्ने छोराछोरीलाई चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, रेखदेख गर्नुहुन्छ। रेखदेख गर्नका लागि हामीलाई चाहिँ पवित्र आत्मा पठाउनु भएको छ। आज प्रत्येक विश्वासीसँग यो पवित्र आत्माको बास हामी प्रत्येकको जीवनमा छ। आज हुँदा हुँदै पनि यसले चाहिँ कोही कोही बेला हामीलाई समस्याहरू ल्याउने कुरो गर्छ। अब यहाँ हामीले लेवीमा हेरिसक्यौँ, उहाँको विधि पालना गर्ने होइन, अनि पवित्र तुल्याउने चाहिँ परमप्रभु मै नै हुँ भनेर उहाँले हामीसँग एउटा करार बाँध्नु भएको छ। अब हामी याकूब 4:7 त्यहाँ हेर्नेछौँ। यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट पर भागेर जानेछ, हामीसँग आउँदैन। यो दुईटा कुरोलाई हामी फोकस गरेर तपाईँहरूको बिचमा भन्दैछु म। यदि यो दुई चिज हामीसँग छ भने, दुईटा करार परमेश्वरले बाँध्नु भएको चिज हामीसँग छ भने पवित्र आत्माले अचम्मको कामहरू गर्नुहुन्छ। प्रियजनहरू, यो चिन्तित नहुनुहोस्, उहाँले हाम्रो जीवनबाट अचम्मको काम गर्नुहुन्छ। आज हामीले कतिजनालाई सुसमाचार सुनाउँछौँ, उहाँहरूले कुरै सुन्नुहुन्न। ए उता जानुहोस्, कति दिने पछि आएर यही मात्रै भन्नु सक्यो, प्रभु प्रभु भन्छ। तर यो पवित्र आत्मा हामीसँग छ भने उहाँको त अघि हामीले के अरे प्रार्थना, हामीले के अरे आराधना गर्दा हामीसँग चाहिँ के छ, त्यो ढुङ्गा जस्तो कठोर भएको आत्मा भएको मानिससँग बोल्दाखेरि त्यहाँ परमेश्वरले मासुको हृदय लाउनुहुन्छ। अनि त्यहाँ चाहिँ पवित्र आत्माद्वारा काम हुन्छ। जो सुन्दिनँ भन्थ्यो उहाँ सुन्नु आइपुग्छ। ओहो, एकपल्ट भन्नुहोस् त, साँच्चै गहिरेर म सुन्नु पर्यो।
अनि उहाँहरू प्रभुको राज्यमा खडा हुन सक्नुहुन्छ। त्यो दुईटा कुरो हामीसँग यदि लेबीको हामीले 20:28 हेऱ्यौँ भने हामीसँग परमेश्वरको आज्ञालाई विधिलाई पालना गर्दैनौँ भने, अनि अर्को के छ भने उहाँको विधिलाई आज्ञा पालना हामी पालना गर्दैनौँ भने, अनि याकूब 4:7 छ, जब हामी परमेश्वरको अध्ययनमा परमेश्वरको आज्ञामा हामी बस्दैनौँ भने दियाबलसलाई पनि हामी विरोध गर्न सक्दैनौँ। अनि त्यो चाहिँ के हुन्छ, ट्याक्क टाँसिन्छ हामीसँग, अह अब यो मान्छे ठिक मसँग मिल्छ, किनभने प्रभुको छोराछोरीलाई चाहिँ सबैभन्दा धेरै एट्याक गर्ने हो, पक्रिने काम हो, अन्य जातिलाई गर्दैन शैतानले, दियाबलसले। हामी विश्वासीलाई चाहिँ एकदम खेदो गर्छ, त्यो चाहिँ एकदम खेदो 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 गरिरहेको हुन्छ। जस्तै एउटा इक्जाम्पल दिउँ, तपाईँहरूले नेसनल जियोग्राफी च्यानलभित्र हेर्नुभयो भने त्यहाँ बथानमा धेरै होइन, त्यो कुनै अर्नाको होस्, नीलगाईको होस्, कुनै बथान होस्, त्यो सबैलाई त्यो बाघले मार्न जाँदैन। त्यहाँ मात्रै को छ लुडे लङ्गडे, अलिक हिँड्नु नसक्ने टेढो मेढो गरेर हुन्छ नि, त्यसलाई पहिले नजर लाउँछ। शैतान पनि त्यस्तै बाटो छ, मण्डलीभित्र हामीले हेर्छ पहिले, अब यो चाहिँ अलिक ठिकठाक तरिकाले चलाउन सक्ने रहेछ, अब यसलाई नै घुमाउँछ भनेर बगलबाट अलग्गै छुट्याएर के गर्छ हामीलाई, अनि उसको पासमा पार्छ। अनि त्यो नेसनल जियोग्राफी च्यानल हेरे जस्तै उनीहरूले आफ्नो आहार खानको लागि त्यत्रो बथानभित्र एउटा कमजोरीलाई छानेर चाहिँ अनि सिंहले मार्छ र उनीहरूले आफ्नो आहार गर्छ। शैतानले पनि हाम्रो आत्मिकी जीवनलाई त्यसरी नै मारेर उसले के गर्छ, उसको कामको लागि परिपूर्ति गर्छ, जसले चाहिँ हामीलाई स्वर्गमा पुर्याउन सक्दैन प्रियजनहरू। त्यसले चाहिँ हामीलाई पापमा नर्कको द्वारभित्र खडा गराउँदछ। त्यही भएर आज हामी सचेत हुनुपर्ने यही कुरो छ। यदि हामी सँग पवित्र आत्माको, पवित्र आत्मा त पवित्र परमेश्वरले पवित्र आत्माको एउटा अभिषेक, पवित्र आत्मा तुल्याउने प्रभुको हामी समीपमा उहाँको विधिलाई, अनि हामीले याकूब 4:7 जस्तो छ, परमेश्वरको अध्ययनमा हामी बस्न नसकेको कारण अनि दियाबलसलाई हामी चाहिँ त्यसको विरोध नगरेको कारण चाहिँ दियाबलस हामीसँग टाँसिन्छ अनि त्यसले हामीलाई उपहार दिन्छ। अब उसलाई दिने चारवटा कुरो है, हेर्नुहोस् उपहार, दियाबलसले दिने उपहारहरू यो हाम्रो जीवनमा टक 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 शारीरिक आत्मा, बन्धनको आत्मा, भगाउने आत्मा र अनाकारिताको आत्मा चाहिँ हाम्रो जीवनमा ठक्क ल्याएर दिन्छ। अनि यो चाहिँ कस्तो होला तपाईँले बुझिसक्नुभयो है, कस्तो छ त्यहाँ शारीरिक आत्मा। ऊ त्यहाँ हेर्नुहोस् यूहन्ना 13:6, म आफै पढ्नु पर्यो यसलाई, ए सरी 16, यहाँ म आफै पढ्छु। 15-16 पनि दुईवटा, 15-16 त्यहाँ 15 पनि छ यहाँ, 15-16 दुईवटालाई हामी हेरौँ। हामीले पहिलो यूहन्नाको पुस्तक है, त्यहाँ चाहिँ यूहन्ना मात्रै भाषा लेखाए, पहिलो यूहन्नाको 2 13को त्यो पनि 13कै हेरौँ हामी त्यसलाई। 2 छ, यो चाहिँ 13को भएछ, यहाँ अघि लेखाइ गल्ती भएछ। यो लुकाको लुकाले पनि यो के अरे पहिलो यूहन्ना 2:15-16लाई त्यहाँ त्यो चाहिँ पहिलो यूहन्ना 2:15-16 है। ल म आफै नै पढ्नेछु यसलाई चाहिँ तपाईँको बिचमा। अब संसारिक आत्माले चाहिँ के के गर्छ भन्ने कुरो, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर परमेश्वरले भन्नुहुन्छ। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। 16लाई हेरौँ, किनकि संसारमा भएको सबै थोकहरू अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइन, तर त्यो चाहिँ सन्तानबाट, यो शैतानबाट चाहिँ अनि संसारबाट, लुसिफरबाट आएको चिज हो। जुन हाम्रो जीवनमा नियमित चाहिने चिजहरू भन्दा हामी बढ्ता शरीरको अभिलाषा गर्छौँ, जुन चिजले हामीलाई चाहिँ हानि नोक्सानी गर्छ भने त्यसभित्र हामी पर्छौँ भने त्यो चाहिँ परमेश्वरबाट आएको चिज होइन। त्यो चाहिँ हामी सोच्नुपर्छ, यसले चाहिँ अब मेरो जीवनमा नाश गर्ने चिजहरू ल्याउँदैछ भनेर हामीले जान्नुपर्छ। यहाँ हेऱ्यौँ भने संसारमा जति पनि थोकहरू छन्, आज जति पनि जुन कुरोले चाहिँ हाम्रो जीवनलाई हानि ल्याउँछ, अपमान गर्छ, बेइज्जतमा पर्छौँ, शर्ममा पर्छौँ, हामीमा कलहको कुरो आउँछ, रोगको कुरो आउँछ, झगडाको कुरो आउँछ, होइन, बेमिलको कुरोहरू ल्याउँदछ, हरेक कुरो ल्याउँदछ, मुद्दाको कुरो ल्याउँदछ, मृत्युको कुरोहरू ल्याइरहेको हुन्छ भने त्यो कुरो चाहिँ हाम्रो लागि ठिकठाक होइन भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। त्यो कुरो चाहिँ हामीमा ल्याएको कसले त? शैतानले ल्याएको छ। सांसारिक आत्मा। हामी चाहिँ परमेश्वरको जनहरू हो। आज हामी मण्डली वेदी आउने बेलामा चाहिँ आज चाहिँ नेपालबाट कुनै पनि नेपालबाट चाहिँ एकदम प्रख्यात कलाकार आएको छ, संसारिक गीत गानाहरू लिएर भने लुकुर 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 त्यता कुद्यो भने त्यो पनि एउटा के हो? संसारिक आत्मा ढाक्दछ त्यसले। आज धेरै छ यहाँ हरेक हाम्रो हरेक अब नेपाल देशमा चाहिँ होइन, उहाँको हरेक पर्व चाडपर्व कुरा आउँछ, कति कुरोहरू आउँछन्, कतिजनाको जीवनहरू त्यसरी जान्छन्। त्यो चाहिँ एकदम शारीरिक आत्मामाथि, यो संसारिक कुरोमाथि भरोसा गर्नाले ती कुरोहरू पुग्दछ। तर हामी परमेश्वरले हामीलाई जब परमेश्वरको पवित्र आत्मा तपाईँ र म माथि छ भने त्यो कुरोलाई हामी इन्कार गर्दछौँ। त्यो कुरोले हाम्रो जीवनमा तहस नहस नष्ट गर्न हाम्रो जीवनलाई सक्दैन। पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा रहेपछि हामी उहाँ प्रभुको महिमाको कामहरू गर्छौँ। यसरी हामी वेदी आउँदछौँ, यसरी हामी चाहिँ परमेश्वरलाई महिमा दिन्छौँ। हामी एकै मनको भएर प्रभुको सेवा गर्दछौँ अनि सेवा गर्दा गर्दै सेवाको फल पनि हामी पाउँदछौँ। प्रियजनहरू, आज निको नभएका मानिसहरू निको हुँदै जान्छन्। अभावमा भएको मानिसलाई परमेश्वरले पुरा गर्दै जानुहुन्छ। बेमिल भएको घर परिवारभित्र परमेश्वरले मिलाप ल्याउनुहुन्छ। आज छोराछोरी अटेरीपन भएछ भने त्यहाँनिर छोराछोरीलाई परमेश्वरले त्यो एकदम बाबाआमाको आज्ञाकारीमा जिउन सिकाउनुहुन्छ। तर यदि हामीमा पवित्र आत्माको बासलाई हामी चिन्दैनौँ, उहाँलाई अपहेलना गर्छौँ भने चाहिँ हामीसँग यो कुरो पनि सुरुमै शैतानले के गर्छ? पर्ने चारवटा आत्मा हामीभित्र पसाउँदछ। त्यसले चाहिँ हामी चारवटा आत्मा लाएर हाम्रो जीवनले के गर्छ? नाश गर्दछ। 16 माथि हेऱ्यौँ, किनकि संसार भएको सबै थोकहरू शरीरको अभिलाष, शरीरको प्रत्येक अङ्गले आफ्नो आफ्नो योजनाहरू त्यसले यो पृथ्वीमा भएको कुरोलाई पुरा गर्नु खोज्छ। हामीसँग रिस पनि छ, हामीसँग डाह पनि छ, लोभ पनि छ हामीसँग, अनि हामीसँग हरेक कुरो छ। त्यो चाहिँ हामीसँग भएको हाम्रो कुरोहरू होइन। हिजो प्रभु नपाउँदाखेरि त्यो कुरो हामीसँग थियो, तर आज प्रभु पाएपछि चाहिँ त्यो कुरो हामीसँग बस्दैन। त्यो कुरोलाई हामी इन्कार गर्छौँ। परमेश्वरले हाम्रो सबै व्यवस्था गर्नुभएको छ। उहाँले हाम्रो जीवनको प्रत्येक कुरो, हाम्रो आयुलाई उहाँले ठिक ठाउँमा राख्नु भएको छ। जुन दिन उहाँले समय हामीलाई तोक्नुपर्छ त्यो समयभन्दा अगाडि पछाडि प्रभुले कहिले नै पार्नुहुन्न प्रियजन हामीलाई। तर संसारमा हुँदा चाहिँ कति ठाउँ पर्दछन् मान्छेहरू। र हाम्रो परमेश्वरले चाहिँ हामीले यसरी जीवन दिनुभएको छ कि शरीरको अभिलाषा भनेको चाहिँ एकदम के छ भने तीव्र इच्छा हुनु क्या, यो त म नगरी हुँदैन, यो कुरो मलाई चाहिन्छ चाहिन्छ, यो महिनाले पैसा पुगेन अर्को महिना थप्छु, अहिले 200 मात्रै केटी छ मसँग, अर्को महिना 200-400, त्यहाँ गएर हात लगाइन्छ। अनि यो चाहिँ एउटा तीव्र इच्छा भनेको चाहिँ परमेश्वरबाट आएको होइन प्रियजन हो। परमेश्वरले त तपाईँसँग हामीसँग बोल्नुहुन्छ, पवित्र आत्माले हामीसँग बोल्नुहुन्छ। पवित्र आत्मा भन्नुहुन्छ छोरा छोरी, अब तिम्रो जीवनमा म यो काम गर्दैछु, तिमी प्रार्थना निरन्तर खडा हो, मेरो जीवित वचनलाई हेर, बाइबल अध्ययन गर, पढ भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरलाई नजिकतामा राख्नुको लागि आराधना, तपाईँ हामी बिहान उठेर एक्लै पनि भजन प्रार्थना गर्दा भजन गाउनुहोस्, उहाँले स्तुति प्रशंसा प्रभु खुसी हुनुहुन्छ, अनि तपाईँको कामहरू लाग्नुहोस्। अनि उहाँले चाहिँ हाम्रो जब योजना बनाउँछ त्यो तीव्र इच्छाहरू हामीसँग हुँदैन प्रियजनहरू, तर हाम्रो इच्छा चाहिँ परमेश्वरले भन्नुहुन्छ अब तिम्रो जीवनबाट म यो कार्य गर्दैछु, तिमीलाई अब तिम्रो आवश्यकता म पुरा गर्दैछु, परमेश्वरले त्यो भन्नुहुन्छ। तर जब हामी शरीरको अभिलाषामा हिँड्छौँ भने त्यो तीव्र इच्छाले हामीलाई के गर्छ, कहिले कहिले हामीलाई पासोमा पार्छ प्रियजनहरू। तीव्र इच्छा गर्नु चाहिँ भनेको हामीसँग भएको हाम्रो धन सम्पत्ति पैसा हाम्रो ज्ञान बुद्धिभन्दा माथिको कुरो, त्यो चाहिँ चोर बाटो, शारीरिक हिसाबले चोर बाटो क्या, कमाउने कुरो हामीलाई दिएको परमेश्वरले आज हामी जतिजना छोराछोरी हामीलाई दिएको छ नि प्रभुले, सन्तुष्ट जिउनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुले दिनुभएको कुरो चाहिँ महान छ, उच्च छ। तर त्योभन्दा हामी ज्यादा खोज्छौँ भने हामीले के गर्नु पर्यो? बाटो ट्र्याक बदल्नुपर्छ, झुटो बोल्नु पर्यो, फसाउनु पर्यो, कुनै कुरोहरू गर्नु पर्यो, अनि अपराध गर्छौँ। अनि त्यो चाहिँ हाम्रो के छ, अनि त्यही हो हामीलाई चाहिँ जीवनमा के ल्याउँछ, समस्या के ल्याउँछ। त्यहाँनिर हाम्रो जीवनमा चाहिँ शारीरिक आत्मा जो शरीरको एउटा अभिलाषले ढाकेपछि हाम्रो जीवन तहस नहस हुन्छ। मण्डली त आउँछौँ, सेवा गर्छौँ, जान्छौँ, एक दिन हो हामी आउने, 6वटा दिनहरू हाम्रो जीवनबाट फेरि संसारको कुरोभित्र घुमिरहेको भने त्यसले के गर्छ, हाम्रो आत्मिक कुरो चाहिँ नष्ट गरेर लान्छ। जुन चाहिँ हाम्रो आत्मिकी जीवन छ, यो चारवटा आत्माहरू मिलिसकेपछि चाहिँ यसले बर्बाद बनाएर लान्छ तपाईँ र मेरो जीवनमा चाहिँ। त्यही भएर आँखाको एउटा अभिलाषा, आँखाले अभिलाषा त्यो तीव्र इच्छाहरू हरेक हुन्छ मानिसलाई। आज हामीले कुनै पनि परमेश्वरको वचन बाइबल पढ्नु त्यहाँ निन्द्रा लाग्न थाल्छ भने यता यसो के अरे मोबाइलमा निकालेर यसो युट्युबभित्र पसेर बस्छ भने निन्द्रा रातको पनि बितिँदैन, दिनको पनि थाहा पाइँदैन। आत्मिक जीवन चाहिँ त्यस्तो, आत्मिक जीवनले चाहिँ जहिले पनि प्यासी परमेश्वरको वचनतिर बनाउँछ, अनि त्यो मार्गतिर हेर्नु मन छ। अनि कहीँ फोन गर्यो भने पनि अघि नै हाम्रो अञ्जन भाइ फोन गरेको भए हामी कुराकानी गर्छ, उसले जहिले पनि सुसमाचार, उसले मसँग मात्रै त हजारजना त्यही कुरो हुन्छ होला। हामी दुईवटा थोडा के छ घरको परिवार ठिकठाक छौँ, अनि अलिकति हामी के सुसमाचारतिरै यो चाहिँ यसरी यहाँ यसो उसले जहिले पनि एउटा हौसला बढाइरहेको हुन्छ हाम्रो एल्डरले, हाम्रो अञ्जन भाइले जहिले पनि। अनि यो चाहिँ हामीसँग हुनु पर्यो। जब यो कुरो बोल्छौँ भने अनि त्यहाँ चाहिँ परमेश्वरले पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुपर्छ। हामीलाई पवित्र आत्मा हामीसँग भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई अगुवाई गर्न थाल्छ, ताकि त्यहाँ हाम्रो जीवनमा अचम्म कामहरू हामीबाट चाहिँ अर्को मानिससँग जो चाहिँ परमेश्वरलाई चिनेका छैन त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्नु थाल्नुहुन्छ। हालेलुया। त्यसको लागि चाहिँ हामी एकदम तयारी हुनु पर्यो। अनि हाम्रो आँखाको हेराइ यी कुरो पनि एकदम असल हेराइ हुनु पर्यो। जुन चिज हामी देख्छौँ त्यो चिज असल हो कि खराब परमेश्वरले छुटाउने ज्ञान र बुद्धि हामीलाई दिनुभएको छ। तर कोही बेला हामीलाई त्यो भित्र नै पार्दछ शैतानले। असल कुरो हेर्दा हेर्दै, असल कुरोलाई प्रशंसा गर्दै, परमेश्वरलाई महिमा गर्दा गर्दै, परमेश्वर राज्यमा हिँड्दा हिँड्दै पनि हामीलाई पक्रिन्छ शैतानले। अनि त्यो बेला चाहिँ हामी एकदम होसियारपूर्वक हामी रहनुपर्छ। आज तपाईँहरूलाई खास यो सावधानीको लागि मात्रै मैले भनेको, तर तपाईँहरू सबैलाई पवित्र आत्माको अभिषेक छ, बास छ तपाईँहरूसँग भने तपाईँहरूद्वारा अब अरूभित्र चाल्नु पर्यो। तपाईँको चारजना साथी होला, संसारको होला, त्यहाँनिर सुसमाचार सुनाउनु पर्यो। उहाँलाई त्यो खराबी आत्माहरूबाट निकाल्नु पर्यो। शान्तिको आत्मा परमेश्वरले दिन्छ, सुसमाचार सुनाउनु पर्यो। त्यो कुरोतिर तपाईँहरूमा हिँड्नुपर्छ। अनि हामीले यहाँ आँखाको जुन चाहिँ विचारहरू छ, आज हामी यसले तपाईँ र मेरो जीवनमा यो कुरोहरू लागू हुँदैछ भने पनि प्रियजनहरू, हामी आजदेखि चाहिँ सावधान, प्रभु भन्छ सावधान हौ। अनन्तको अब अन्तको दिनहरू आइरहेको छ। अनन्तको राज्यमा जानको लागि चाहिँ यो संसारको आत्मिक, संसारको यो आत्मासँग चाहिँ सम्पर्क गरेर हामी जान सक्दैनौँ परमेश्वरको राज्यमा। तर पवित्र आत्मा जब हामीसँग हुन्छ, उहाँको बासमा यदि छौँ भने हामीलाई उहाँले त्यहाँ लानुहुन्छ। त्यही भएर तपाईँ र मलाई एकदम आज हामीसँग यो जीवनमा छ भने यो कुरोहरू तपाईँ र मैले हटाउनुको लागि एकदम जरुरत छ। आज यही विषयमा तपाईँको बिचमा वचन ल्याएको छु। अर्को के छ भने, अनि यो चाहिँ जीवनको एउटा सेकी घमण्ड हुने, सेकी भनेको एउटा घमण्ड हो। घमण्ड प्रत्येक मानिस विश्वासी हुन्छ, अब सबैजनालाई छन्, तर हामीसँग भएको घमण्ड चाहिँ परमेश्वरले भन्नुहुन्छ अरूको हृदयमा चोट पुग्ने काम कार्य चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो उनीहरूले हामीले घमण्ड छ भने हाम्रो घमण्डलाई तल राखेर बरु अरूले हाम्रो लागि भन्दै गरोस्, हामी हाम्रो घमण्डलाई तल मार्नुपर्छ। तपाईँलाई कसैले तपाईँलाई अलिकति नमिठो बोलेपछि त्यो भएर त दुई गुणा नबोल्नुहोस्, तर धैर्य धारण भएर तपाईँ रहनुहोस्। पवित्र आत्मालाई तपाईँलाई अगुवाई गर्नुहुन्छ। पवित्र आत्मा तपाईँसँग तपाईँलाई डोर्याउनुहुन्छ, सहायता गर्नुहुन्छ, सल्लाहकार उहाँ हुनुहुन्छ, अनि उहाँले तपाईँलाई मार्ग देखाउनुहुन्छ। त्यही कारणले गर्दा यदि हामी त्यो सेकी जुन चाहिँ एउटा त्यो जीवनको सेकी छ, घमण्ड हामीभित्र आयो भने पनि पवित्र आत्मा हामीदेखि के हुन्छ, काम गर्नु छोड्नुहुन्छ। हामी मण्डली आउँछौँ, जान्छौँ, केही पनि हुँदैन हाम्रो जीवनमा। जब हामी बाइबल पढ्न अध्ययन गर्न सक्दैनौँ, परमेश्वरको जनहरूसँग हामी भलाकुसारी, आत्मिक भलाकुसारी गर्न सक्दैनौँ, संसारको साथीभाइसँग अनि संसारिक गीतहरू, संसारिक फिल्महरूतिर चाहिँ आनन्द होइन्छ। अनि त्यसले के गर्यो, तपाईँ र मेरो आत्मिक कुरो सेलायो। तपाईँ एक दिन आएको यो 2 घन्टा 3 घन्टा चर्चमा बसेर तपाईँको आत्मिक उन्नति वृद्धि हुँदैन। तपाईँले दिन रात घोडा टेकेर प्रभुसँग पुकार गर्नुपर्छ। परमेश्वर भन्छ, पवित्र आत्मा तिमीहरूलाई दिएको छु, तिमीहरू भित्र छ, हामीसँग छ भने हामीले कसरी अब चल्नुपर्ने हिँड्नुपर्ने पवित्र आत्माले हामीले सिकाउनुहुन्छ। तपाईँ माग्नुहोस्, प्रभुसँग भन्नुहोस्, पवित्र आत्मासँग, पवित्र आत्मा म तपाईँको मार्गमा, पिता र पुत्र तपाईँको मार्गमा हिँड्न चाहन्छु, ताकि त्यो मार्गले मेरो जीवन अनि मेरो आउने पिँढी जीवनहरू, मेरा साथीभाइहरू, मेरो हरेक मेरो आफन्त परिवारहरू, आज तपाईँको वंशकुल घरमा तपाईँ प्रत्येकजना त विश्वासी हुनुहुन्न, तपाईँहरू प्रत्येक विश्वासलाई चाहिँ प्रभुको राज्यमा ल्याउन सकेको, म एउटा गवाही दिन सकेको भनेर तपाईँ तयारी हुनुपर्छ। प्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। तर यदि मेरो साथीभाइहरू, मेरो घर परिवारहरू आज प्रभुभन्दा टाढै छन् भनेर उहाँको सहमतमा, सल्लाहमा तपाईँहरूको जीवन जान्छ, उहाँहरूसँग सहमत गर्नुहुन्छ भने चाहिँ तपाईँलाई कुनै पनि फाइदा छैन। अनि एक दिन आएको हाम्रो सेवाले पनि तपाईँलाई कुनै उन्नति पनि दिन सक्दैन। त्यही भएर तपाईँको हातमा चाहिँ तपाईँको जीवित वचन छ, यो वचनलाई तपाईँहरू पढिराख्नुहोस्। अनि यो कुरो चाहिँ के भनेको छ भने यो जीवनको सेकी चाहिँ परमेश्वरबाट यो घमण्डको आत्माहरू चाहिँ हामीसँग परमेश्वरले ल्याउनु भएको भने यो चाहिँ संसारमा यो लुसिफर दियाबलसबाट आएको यो रिसहरू, आज रिसहरू हामीबाट भागेको छ। हामी रिसाउँदैनौँ, कसैले हामीलाई रिसो कुरो गरोस् हामी रिसाउँदैनौँ, उनीहरूसँग रिसाउने कुरै छैन। उहाँहरूको लागि त विशेष हामी प्रार्थना गर्छौँ, प्रभु आज मेरो दाई, मेरो भाइ, मेरो छिमेकी मेरो विरुद्धमा बोल्नुहुन्छ, तपाईँ जान्नुहुन्छ यो सङ्कटको दिनहरू, यो सङ्कटको समयमा माथि छ, तर तपाईँले त उद्धार गर्नुहुन्छ, मलाई बचाउनुहुन्छ प्रभु भन्नुभयो भने नि परमेश्वरले त्यो काम गर्नुहुन्छ। तर यो दाई, यो मान्छे भनेर यदि पाखुरा सुर्किन्छ भने भोलि मुद्दा मामला कुरो, कानुनी कुरोमा अनि हामीले गलत गर्यो भने कटघारा पनि पस्नुपर्छ, जेल पनि जानुपर्छ। तर परमेश्वरले शान्तिको आत्मा हामीलाई दिनुभएको छ। जब हामी त्यसरी रह्यौँ भने हामीमा त्यो कुरो आउनै छोड्छ। त्यो मान्छेले एक दिन बोल्छ, दुई दिन, तिन दिन, चार दिनमा आफै सरमले भाग्छ, आफै जान्छ। अनि भोलिपल्ट भाइ तिमीले म दिन रात मैले तिम्रो विरुद्धमै हिँड्छु जहिले पनि, तर तिमीले एउटा वचन बोल्दैन, त्यो बेला चाहिँ मौका पाइन्छ। ओ दाइ म त प्रभु येशूलाई चिनेको नि त, परमेश्वरको जन हो, मेरो मुखबाट यो श्रापको बोलीहरू तपाईँसँग यो घमण्डको कुरोहरू गर्नु मलाई दिँदैन भन्दाखेरि त्यहाँ कति ठुलो कुरो आउँछ। परमेश्वरको काम हुन्छ त्यहाँ। त्यो दाईको हृदय परमेश्वरले हाम्रो जीवनबाट बदल्नुहुन्छ अनि त्यो दाईले पनि भोलि प्रभुको सेवा गर्न सक्नुहुन्छ। त्यो आत्मा पाएको हामी जाति हो। त्यही भएर संसारिक आत्मा चाहिँ हामीसँग बस्नु हुँदैन भनेर चाहिँ बाइबलले भन्दछ। यो चाहिँ पिताबाट आएको होइन, हामीले विश्वास गरेको परमेश्वरबाट यो आत्मा आएको होइन भनेदेखि आज यो आत्माभित्र हामी बस्नेछौँ भने यो आत्माले हामीलाई के गर्छ? धेरै कुरो ल्याउँछ। यसले रिसको कुरो आएको, त्यहाँ आँखाको अभिलाषाको कुरो आएको होइन, शरीरको त अभिलाषाको कुरो आएको छ। यी कुरोले चाहिँ संसारभित्र भएको कुरोले आज तपाईँहरू कतिजना हुनुहुन्छ यो कुरोभित्र मलाई थाहा छैन, प्रभु जान्नुहुन्छ। तर यो बाटो परमेश्वर भन्छ म छुटकारा पनि दिन्छु, तिमीहरूको आत्मिक जीवन म सेलाउन दिँदैन। पवित्र आत्माले हामीलाई यो कुरो सिकाउनु हुँदैछ र त्यही भएर हामी एकदम तयारीको साथ भएर बस्नुपर्छ। यदि तपाईँहरूसँग आज कतिजना हामी विश्वास सिरियलहरू हेर्छौँ, हेर्दैनौँ नि कहीँ पनि। अहिले किनभने टिभी छैन घरमा, कसै घरमा टिभीहरू छैन अहिले, टिभी चल्दैन, टिभी बन्द भयो। प्रभुलाई धन्यवाद भन्नुपर्छ, यो त तपाईँलाई थाहा छैन, मलाई त थाहा छ। फेरि टिभीहरू बन्द भएको छ, यो प्रभुले गर्नुहुँदैछ। अब मोबाइल पनि परमेश्वरले बन्द गर्नुहुँदैछ, याद गर्नुहोस्, यो पनि बन्द हुँदैछ। अब यहाँबाट फेरि चालु भयो, लुसिफर पसिसक्यो यो मोबाइलभित्र। पहिला टिभीमा थियो, टिभीबाट अहिले यहाँ पस्यो, टिभीलाई बन्द परमेश्वर गरिसक्नु भएको छ, यहाँ पसिसकेको छ। अब तपाईँ र मेरो फेस टु फेस कुराकानी मात्रै हुन्छ, परमेश्वर त्यस्तो बनाउँछ, त्यो पनि असल कुराकानी। अब यसलाई पनि बन्द गरिदिन्छ। त्यही भएर हामीमा भएको चिजलाई ठिक ठाउँमा सदुपयोग गर्यो भने हाम्रो आत्मिक जीवन कहिले पनि सेलाउँदैन। शैतानले यो चारवटा आत्माहरू पसेर हामीलाई नष्ट गर्दैन। अनि हामी मण्डलीको एउटा खाँबो हुन्छौँ। अनि जसरी हामी अगुवाहरूले, हाम्रो गुरुबा हुन्छ, अगुवाहरूले जुन उद्देश्य विचार तपाईँहरू माथि राखेको हुन्छौँ, हामीले नि त्यो तपाईँ मण्डलीको एउटा टेवा दिने। मण्डलीमा तपाईँहरूको काम यो ठाउँमा मात्रै होइन नि त, भोलि तपाईँको देशमा, नेपाल देशमा गएपछि तपाईँले त्यो मण्डलीमा अघि हाम्रो अभिषेक भाइले भन्नुभयो नि, अचम्मको त्यहाँनिर त्यहाँको गुरुबाहरू आश्चर्य हुनुभयो भाइलाई देखेर, किन भाइले हिजो देखेको जीवन अर्कै थियो, आज यहाँ के रिचार्ज परमेश्वरले त्यो पूर्ण उहाँलाई चाहिँ अभिषेकको साथ पठाएको हुँदै गुरुबा गुरुआमाले हिजो देखेको छोरालाई अचम्मित हुनु कारण के त? परमेश्वरले उसको जीवनबाट काम गरेको छ नि त। हालेलुया। आज तपाईँ र मलाई त्यो काम गर्ने शक्ति यो मरुभूमिमा यस देशभित्रबाट फेरि तपाईँ र मलाई परमेश्वरले चालु गरिराख्नुपर्छ। प्रियजन, तपाईँ यो नसोच्नुहोस् भोलि नेपाल गएपछि त कता कता हुन्छ, होइन। अघि हाम्रो एल्डर अञ्जन भाइले भनिसक्नुभयो कति मेरो जीवनमाथि त्यो कुरोहरू आएको छ, परमेश्वरको कामको कार्यहरू। प्रार्थना गरिदिनुहोस् उहाँको लागि। आज यो बर्खा मासको बेला छ, पुग्न सक्छु सक्दिनँ भन्छ, परमेश्वरले उहाँलाई जहाँ जहाँ भन्छ जुन जुन इच्छा गर्छ त्यो ठाउँ परमेश्वरले पुऱ्याउनुहुन्छ। हालेलुया।
त्यसको लागि प्रार्थना गर्नुहोस्। त्यो इच्छा शक्ति परमेश्वर दिनुभएछ। आज मण्डलीले आशा गरेको छ, आज अभिषेकमाथि आशा गरेको छ। यसको हाम्रो गुरुबालाई हामी ताली बजाएर धन्यवाद दिउँ त, ताली बजाएर। किन हामीले शक्ति परमेश्वरको अनुग्रहबाट हाम्रो गुरुबाबाट हामी पाएका छौँ। उहाँको परमेश्वरको अनुग्रह उहाँमाथि आएको छ यो शक्ति। हेर्नुहोस्, हामीलाई आज यहाँनिर मौका, कति आनन्दको मौका छ। आज म नेपालको कुनै पनि मण्डली गएर म डर भन्दिनँ, लडबडिँदैन म। हिजो अस्ति त थिएँ त्यस्तो डर, लगभग डर। अघि हामीले अञ्जन, हाम्रो एल्डर अञ्जनले भने गीत गाउनु छ, म अरू सबै म सक्छु, गीत त अलिक मलाई अप्ठ्यारो हुन्छ त्यो, कहाँ भएन नि त, कति मिठो तरिकाले गायो। उही त म्युजिकले गर्दा पो त्यो म्युजिक बिना पनि मजाले आउँछ। हालेलुया, त्यो हो नि त, परमेश्वरले दिनुभएको शक्ति पो त हामीसँग छ त। त्यो शक्तिलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ प्रियजनहरू। यसैले म अब अर्को बन्धनमा जानेछु। दोस्रोमा हामी बन्धनको आत्मा छ। बन्धनको आत्मा चाहिँ बाइबलले भन्छ त्यहाँनिर लुका 13:16 यहाँ हेर्नेछौँ हामी। अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सबातको दिन त्यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र भनेर प्रश्न गरेको छ त्यहाँनिर। सबातको दिन भनेको पवित्र दिन। हामीले के अरे प्रस्थानको विषय चाहिँ हामीले 10वटा आज्ञाभित्र पढ्न पाउँछौँ यो कुरो। सबात आजको दिन हो नि त, पवित्र दिन। 6वटा दिन परमेश्वरले हामीलाई काम काज गर, खाऊ बस, आफ्नो घर परिवारको रेख देख गर, तिम्रो शरीरको वास्ता गर, फिक्री गर, सबै कुरो उहाँले दिनुभएको कुरो, मैले दिएको कुरो ठिक ठाउँमा सदुपयोग गर भनेर 6वटा दिन हामीलाई दिनु। आजको दिन चाहिँ परमेश्वरले उहाँको विश्राम, उहाँको महिमाको दिन हामीलाई तयारी गर्नुभएको दिन हो नि त। त्यो दिनमा त्यो बिमारी 18 वर्ष भएको त्यो बिमारी निको नभएको कुरोहरू सुन्नु पाउँछौँ। प्रियजनहरू, कान खोलेर सुन्नुहोस् है। 18 वर्ष भन्छ यहाँ अब्राहमको छोरी अरे 18 वर्षदेखि शैतानको बन्धनमा यदि छौँ भने हामी निको हुँदैनौँ प्रियजनहरू। जति नै गर्नुहोस्, बन्धन यस्तो डरलाग्दो छ, शैतानको बन्धन यस्तो डरलाग्दो छ। अरू बन्धनहरू चाहिँ हामीले डोरीहरू छ भने काटेर चुडाउन सक्छौँ होइन, फलामको छ भने ह्याक्सर गेट लाएर हुन्छ कि त्यसलाई के हुन्छ, त्यसलाई काट्न सक्छौँ। शैतानको बन्धनलाई चाहिँ सकिँदैन। शैतानको बन्धनलाई चाहिँ परमेश्वरको जीवित वचन अनि हाम्रो प्रार्थनाद्वारा मात्रै सक्छौँ प्रियजनहरू। यदि हामीसँग प्रार्थना सिलाएको छ भने, जीवित वचनमा हाम्रो मनहरू छैन भने त्यो शैतानको बन्धन हामीले कहिले पनि हामी त्यो शैतानको बन्धन छुटकारा पाउँदैनौँ। 18 वर्ष यो बिमारी भएको कुरो यहाँ बताइरहेको छ। यहाँनिर एउटा पवित्रको दिनमा ऊ निको हुनुपर्ने, मण्डलीमा आएर चङ्गाइ हुनुपर्ने, त्यो किन भएको छैन भनेर यहाँनिर एउटा क्वेसन गरेको छ प्रियजनहरू। आज हामी कति वर्ष पुरानो पुरानो विश्वासीहरू छौँ, हाम्रो सेवा छैन। तर तपाईँ एक्लै बस्नु, प्रभु तपाईँको साथमा प्रभु हुन्छ, तपाईँको प्रार्थना छैन प्रभुसँग। जब तपाईँ विश्वासी हुन्छ, तपाईँको प्रार्थना प्रभुसँग छैन भने तपाईँको जीवनमा यो एउटा बन्धनको आत्माले ढाक्दछ प्रियजनहरू। यो बन्धनको आत्मा बिमार ल्याउँदछ, यो बन्धनको आत्माले दोष ल्याउँछ, यो बन्धनको आत्माले रिस ल्याउँछ, बन्धनको आत्माले प्रत्येक खराबी कुरो ल्याउँदछ। अनि यो चाहिँ 18 वर्ष भएको एकजना नारी निको नभएर कुरो यहाँ पढ्न पाउँदैछौँ, पढ्दैछौँ हामीले। ऊ आज सबातको दिन एउटा पवित्र दिनमा आउँदा पनि ऊ निको नभएर कुरो पाउँछौँ, किनभने परमेश्वरमा ऊ एक दिन आएको कुरोले उसको जीवनमा परिवर्तन हुँदैन प्रियजनहरू। तर प्रत्येक दिन परमेश्वरको नजिकतामा रहेर परमेश्वरको वचनमा आफ्नो जीवनलाई चाहिँ परिचालन गरेर ऊ हिँड्छ भने चाहिँ उसको जीवनमा एउटा आशिष आउँदछ, रोग भाग्दछ, अभावहरू पूर्ण भएर जान्छ, बेमिलो कुरो मिलाप ल्याइदिन्छ परमेश्वरले। त परमेश्वरलाई पुकारै गर्दैनौँ, परमेश्वर हामी खोज्दै खोज्दैनौँ भने कहाँबाट हुन्छ? तपाईँ संसारको मात्रै विश्वासी हुन्छ, विश्वासीको अगाडि तपाईँ विश्वासी बन्नु सक्नुहुनेछ, तर परमेश्वरको राज्यमा तपाईँको जीवन अन्तको दिनमा उठ्ने बेलामा परमेश्वरको राज्यमा विश्वासी प्रभु मैले चिनेको भनेर त्यहाँ तपाईँको अधिकार हुँदैन प्रियजनहरू। त्यही भएर हामीले एकदम सावधान हुनुपर्छ, एकदम सावधान हुनुपर्छ तपाईँ र म प्रियजनहरू। प्रभु प्रभु भन्ने मेरो राज्यमा सबैजना आउन सक्दैन भनिएको छ। त्यही भएर आज यो बन्धनको आत्माहरू हामीसँग छ भने तपाईँको सबैभन्दा मेन कुरो प्रार्थनाको जरुरत छ। अब घुँडा टेकेर प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस् परमेश्वरसँग। तपाईँले हिजोको दिनमा संसारमा हुँदा, शरीरमा हुँदा प्रभु येशूको नाममा तपाईँले प्रभुलाई सबैभन्दा सुसमाचार सुनाउने कुनै पनि प्रभुको जनहरूबाट सुन्नुभयो, विश्वास गर्नुभयो अनि ग्रहण गर्नुभयो अनि बप्तिस्मा लिनुभयो। त्यो बेला तपाईँले शपथ खानुभएको छ प्रियजनहरू, यो याद राख्नुहोस्। त्यो शपथलाई आज तपाईँले लात हान्दै हुनुहुन्छ भने तपाईँको जीवनमा कुनै पनि उन्नति कुरो आउँदैन, रोगहरू निको हुन सक्दैन, परिवारको बेमिल कुरोहरू मिलाप हुन सक्दैन, तपाईँको कमाइहरूबाट उन्नति हुन सक्दैन, तपाईँले गरेको कार्यहरूमा कुनै पनि सफलता आउन सक्दैन, तपाईँको जीवनमाथि हरेक कुरो आइपर्दछ। तर यदि प्रभुमा तपाईँ हुनुहुन्छ भने आज यो कुरोहरू तपाईँसँग छ र आज तपाईँहरूले बेलुकाको समय यो घडी आज भन्नुहोस्, प्रभु मेरो जीवनमा यी कुरोहरूले ढाकेको थियो, आज मैले आजभन्दा 10 वर्ष होस्, 5 वर्ष, 2 वर्ष होस्, 2 दिन होस् अगाडि मैले बत्तिसमा लिँदा तपाईँसँग खाएको शपथ मैले पुरा गरेको थिइनँ, तर प्रभु आज म शपथ तपाईँको वेदीद्वारा पुरा गर्नेछु, यो वेदीमा म गवाही भएर खडा हुनेछु भन्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनबाट यो बन्धनको आत्माबाट हटाएर तपाईँलाई एउटा आशिषको जीवन, आशिषको झरीले वर्षाको जीवन तपाईँले परमेश्वरले दिनुहुनेछ। हालेलुया। अर्को एउटा पनि हेरौँ हामी, यूहन्ना 5:5 र 6 मा है, त्यो त हामीले मैले पहिला वचन तपाईँलाई भनिसकेको छु होइन। 38 वर्षको एकजना व्यक्ति निको नभएको त्यहाँनिर हामीले हेर्नेछौँ। त्यहाँ भन्नाले 38 वर्ष, त्यहाँ भन्नाले यरूशलेममा 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थिए। 6 मा चाहिँ येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो। बेथेस्दा भन्ने एउटा चाहिँ पोखरीमा त्यहाँ चाहिँ के अरे स्वर्गदूतहरूले त पानी छचल्काउने त्यहाँनिर चाहिँ जो अगाडि जान्थ्यो त्यो मानिस निको हुन्थ्यो। 38 वर्षदेखि त्यहाँ कुरेर बस्यो त 38 वर्षको बन्धन हेर्नुहोस् त्यहाँनिर। अनि त्यहाँ लामो समयदेखि त्यो दशामा छ भनेर चाहिँ के थियो, प्रभु येशूलाई थाहा थियो। प्रभु येशूलाई हाम्रो सबै कुरो थाहा छ प्रियजनहरू। तपाईँ नभन्नुहोस् ए म त कुनाभित्र ढोका थुनेर बस्छु, कसले देख्ने, आमा बाबुदेखि म टाढो छ, म एक्लो छु, म जे पनि गर्छु। होइन प्रियजन, यहाँ भन्नुहुँदैछ त्यो मानिसको दशा प्रभुलाई थाहा थियो, सबै जान्दा थियो। 38 वर्षदेखि त दशा परेछ, यो निको हुन चाहन्छ, मलाई खोज्दैछ भने प्रभुलाई थाहा थियो। परमेश्वर त्यसरी नै तपाईँ र मलाई खोजिराख्नुहुन्छ। मेरो छोराछोरीको आत्मालाई, मेरो छोराछोरी अझ म उन्नतिमा लान्छु, उन्नतिको पथ मलाई बढाउँछु भनेर प्रभुले जान्नुहुन्छ। जो आज तपाईँहरू यो 38 वर्ष जस्तै बिमारी भएर बसिरहेको, 38 वर्ष निराश भएर, 38 वर्षदेखि उसको कुनै काम काज नभएर, 38 वर्षदेखि उसको एकदम विहीन भएको, 38 वर्ष उसको हरेक कुरो सिद्धिएर बसिरहेको व्यक्तिलाई प्रभु भन्छ यसो कुरोमा सबै जान्दछु। हालेलुया। आज तपाईँ र मेरो पनि प्रत्येक कुरो प्रभुले जान्नुहुन्छ। त्यही भएर यो 38 वर्षसम्म यो मानिस निको नहुने भनेको एउटा त्यो के छ भने त्यहाँ हेर्नुहोस् त, बहका, यो चाहिँ बन्धनको एउटा आत्मा, बन्धनको आत्माले त्यति साह्रो समात्दछ। बन्धनको आत्मा चाहिँ दुष्ट शैतानको आत्माले त्यति साह्रो समात्छ। निको भएको थिएन त्यो मानिस, त्यो जलकुण्डमा पस्नुलाई अगाडि जाने मान्छे निको हुन्थ्यो, सक्दैन थियो, किनभने त्यो त पक्षघाती, हिँड्नु नसक्ने अपाङ्ग भएको अवस्था मान्छे। अनि आशा गरेर बस्दा अब 38 वर्ष बस्यो। बन्धनको आत्माले तपाईँले मेरो आत्मिक उन्नतिलाई चाहिँ सखा बनाउँछ, उजाड बनाउँछ। उर्वरा माटोमा चाहिँ अब सबै अन्न के अरे बिउ अन्न बालीहरू लाउँदाखेरि कति उर्वरा भएर आउँछ, तर त्यहाँनिर बिग्रेको बिउहरू, सडेको तपाईँ बिउहरू राख्नु भने त्यहाँ कुनै पनि फलहरू आउनेवाला छैन। आज त्यो कुरो चाहिँ परमेश्वरले यहाँ छाँट्नु हुँदैछ। अघि हामीले भन्दै थियौँ, अघि हामीलाई के अरे आराधनामा हाम्रो एल्डर हाम्रो उमेश भाइले हामीलाई सुनाउनु हुँदै थियो नि त, हृदयको ढोकाहरू खोल, हृदयको ढोकाहरू खोल भन्नु हुँदै थियो। यदि हामी हृदयको ढोका आज खोल्छौँ भने यो हृदयको ढोकाभित्र दुईटा चिज आउने र जाने चिज हुन्छ। मान्छे र संसारको ढोकाभित्र पस्नुहोस् त काहीँ पनि भित्रबाट बाहिर जाँदै गरेको हुन्छ, बाहिरबाट भित्र आउँदै गर्छ। आज तपाईँ र मेरो जीवनबाट यो हृदयको ढोका खोल्यौँ भने भित्रबाट जाने चिज चाहिँ के के छ तपाईँहरूलाई थाहा छ। आज भगाउनुपर्छ। हृदयको ढोका खोल्नुहोस् तपाईँले। अब तपाईँको ढोका खोल्दाखेरि यदि हृदयको ढोकाभित्र चाहिँ यी चारवटा आत्माको बास छ भने आजको दिन यो समय यो घडी तपाईँको जीवनबाट भाग्दैछ। हालेलुया। अनि पवित्र आत्माको त्यो एउटा शक्ति, त्यो ढोका तपाईँको हृदयभित्र पसेर चाहिँ के गर्नु, त्यहाँ काम गर्नुहुन्छ होइन। पहिलो कोरिन्थी 6:9 हेरौँ नि, त्यो पसेर काम गर्नु। जब त्यो काम गर्छ त हामी शक्तिशाली हुन्छ। तपाईँ जुन ठाउँमा जानुहुन्छ तपाईँलाई सबले सम्मान गर्छ। किन? परमेश्वर तपाईँसँग छ, तपाईँको कुरो सुन्छ, तपाईँले बोलेको कुरो सुन्नेछ भने अनि गर्नेछ। हालेलुया। त्यही भएकोले तपाईँहरू हामी तयारी हुनु पर्यो। आज तपाईँहरूको हाम्रो आत्मिकी ढोकाहरू खोल्नुपर्छ। यो आत्मिकी ढोकाभित्र यो चारवटा बास छ भने यसलाई भगाउने आज हामी।
अनि जुन हामीलाई परमेश्वरले दिनुभएको एउटै आत्मा, त्यो पवित्र आत्मा हामी लिनेछौँ, त्यहाँबाट हाम्रो जीवनबाट परमेश्वरले काम गर्छ। अनि यो 38 वर्ष जस्तो चाहिँ हामी हुँदैनौँ। मण्डली आएको यो मण्डली आएको सिलाएको सिलाएकै। अनि आज दिदीबहिनीको प्रार्थना दाजुभाइको एउटा विषयमा प्रार्थना गर्ने भाइ होइन, उहाँलाई भन्नुहोस् न, अगुवाई पो छैन। परमेश्वरको काम गर्दा कस्तो अगुवाई हुँदैन हौ, अचम्मै लाग्छ त अघि। त्यसो नि भन्नुहुन्छ कहिले कहिले क्या, आज अलिक अगुवाई पो छैन। कसरी अगुवाई हुँदैन? जब पवित्र आत्माको बास हामीसँग छैन, अगुवाई हुन सक्दैन। त्यो चारवटा आत्माले कभर गर्छ। कभर गरेपछि त्यसले के भन्छ, हिँड्नु दिँदैन, त्यसलाई अट्ठाएर समातेर पक्क पार्छ, त्यता चाहिँ यता त्यता बस, यता सिधा म बगाउँ बस भनेर भन्छ। अनि बोल्नु मन लाग्दैन। तर यदि पवित्र आत्माको अभिषेक छ भने हामीले के विषय प्रार्थना गर्ने, प्रभुले फरर हाम्रो लागि बोल्नुहुन्छ। पवित्र आत्माको अभिषेक हामीलाई दिनुहुन्छ। अनि हामीले जब त्यो वचनलाई दाबी गरेर बोल्छौँ भने त्यहाँनिर परमेश्वर अचम्म काम, बिमारी चाहिँ निको भएर उठिहाल्छ, बन्धनको आत्मा त्यहाँ छुट्टिनेछ। अनि भोलि हाम्रो दिदी हो, आमा दिदी, आदरणीय हाम्रो दिदी हुन्छ, म जब चर्च आएँ मेरो कान पनि आज म सुन्ने भएको छु भाइ भनेर अघि मलाई गवाई के परमेश्वरको नाम गवाई दिनु थियो। हालेलुया। जब चर्च आउनुहुन्छ नि, जब प्रभुको वेदी आउनुहुन्छ नि, तपाईँलाई ठिक परमेश्वरले गर्नुहुन्छ, अरूले गर्दैन। आज दिदी भन्छ मैले कान पनि सुन्न थालेँ, मेरो त्यस्तो बिमार पनि म निको भएको र महसुस मलाई भएको छ। हालेलुया। परमेश्वरले महसुस मलाई तपाईँलाई पूर्ण निको पार्ने परमेश्वरसँग हामी सम्बन्ध गाँसेको छौँ। त्यो परमेश्वरलाई चाहिँ हामी चिनेको छौँ। आज उहाँको जुन चाहिँ अभिषेक, पवित्र आत्माको अभिषेक हामी माथि छ, उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। सहायता माग्नुहोस्, तपाईँलाई डोर्याउने उहाँै हो। जब पवित्र आत्मालाई तपाईँ भन्नुहुन्छ, पिता परमेश्वर, पुत्र प्रभु येशू, पवित्र आत्मा, तपाईँको मार्गमा मलाई डोर्याउनुहोस्, म हिँड्नु जानेको छुइनँ भने मेरो बाटोहरू, मेरो जुन गन्तव्य छ, यो पृथ्वीबाट हामी स्वर्ग जाने, यो नर्क जाने गन्तव्य हामीले परमेश्वर दिनुभएको होइन प्रियजनहरू, स्वर्ग जाने गन्तव्य छ। मेरो प्राण, शरीर, आत्मा रहँदा रहँदै मैले त्यो कामहरू तपाईँको निम्ति पुरा गर्न पाएको भनेर प्रतिज्ञा गर्नुहोस्। प्रभुले तपाईँमा आजको दिन उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। अब हामी यो 38 वर्ष जस्तो हामी निराश हुनेछौँ न। सेवा, अब सेवाहरू बन्द, सेवाहरू पाउने आज कतिजना, आज मेरो दुईजना भाइ, मेरो पहिला अनलाइन कोभिड हुँदाखेरिको अनलाइनको सङ्गतिको भाइ पश्चिमतिरको हुनुहुन्छ, जोन भाइ, रवि आज रविले चाहिँ घरबाट छुट्टी पाएको छ अरे, उसको उहाँबाट आउँदा 55 56 60 किलोमिटर लगभग त वफ्रा भनेपछि तल प्रभु म त्यो देश जाँदा त्यो ठाउँ जाँदैन भने मेरो सबै कुरो हुनुपर्छ भनेर कति कुरो यो बन्धन हुन्छ, त्यो बन्धन चाहिँ थाहा गर्नुपर्छ। अनि हाम्रो भाइ, मैले हिजो अस्ति हाम्रो अल्छाए महिना काम गर्ने हाम्रो भाइ आनन्दलाई पनि भने, आनन्द कता छ अचेल हर, ऊ त होटेल केमा काम गर्छ कुनि, दाइ म त ड्युटीले गर्दा यति समस्या, ल ड्युटी 38 वर्ष जस्तो बिमारी, 18 वर्ष जस्तो बिमारी भएर चाहिँ हामी बस्नेवाला छैनौँ। अब आजको दिनदेखि हाम्रो शरीरको रोग बिमारहरू भागिसके, हाम्रो बेमीको कुरोमा मिलाप आइसक्यो, हाम्रो पारिवारिकमा एउटा आशाको कुरो आएको छ, छोराछोरीमा एउटा आशाको कुरो आएको छ, मण्डली मण्डली परिवारमा एकात्म मिलाप प्रेमको कुराले ढाकिसकेको छ। प्रभुले हामीलाई यही कुरो दिनुहुँदैछ। त्यही भएर यो बन्धनको आत्माहरू चाहिँ यदि हामीसँग छन् भने आज यसलाई चाहिँ हामीले अघि नै भनिसकेको छ, हाम्रो के अरे कोही उहाँ आराधना लिड गर्दा गर्दै हाम्रो एल्डर उमेश भाइले भनिसक्नु भएको छ, हृदयको ढोका खोलेर चाहिँ आत्मिक ढोका खोल्ने तयारी गरेको छौँ। अब आत्मिक ढोका खोल्दाखेरि चाहिँ यो चारवटा आत्मा भाग्नै पर्छ येशूको नाममा, अनि पवित्र आत्माको बास हुनुपर्छ। ल अर्को हामी जान्छौँ बहकाउने आत्मातिर है। मेरो अब लास्ट हो, अब एउटा छ यहाँ बहकाउने आत्मा। यहाँ पहिलो राजा 21:11-13 यहाँ हामी पाउँदछौँ हैन। इजिबेल एकजना सुन्दरी रानीको जीवनी पाउँदछौँ, उसले गरेको कार्यहरू अब यहाँभित्र तपाईँहरूलाई म बताउने छु है। यो आहाब भन्ने राजाको श्रीमती रानी थिइन् उहाँ है, तर उहाँ चाहिँ कस्तो आत्मा थियो त, ऊ यस्तो खालको बहकाउने। आहाबले चाहिँ एउटा के गरेको थियो भने नाबत, एकजना जो के अरे परमेश्वरको जनको चाहिँ उसले के दिएको थियो, दागबारी, जहाँ चाहिँ उर्वरा भूमि, उर्वरा एकदम उब्जनी भएको ठाउँ होला नि त अब त्यो कि दाग भनेको चाहिँ एउटा के अरे एउटा अङ्गुर फल्ने ती रडमा फल्ने ठाउँ चाहिँ जुन थियो त्यो कुरोमा चाहिँ के गरेको थियो भन्दाखेरि त्यो कुरो उसको लागि चाहिँ एउटा आँखामा पर्यो, तर त्यो किन्नु पाएन होइन। त्यो चाहिँ किन्नु नपाएको कारणले गर्दा त्यहाँनिर ठुलो लफडा भएको कुरो हामी यहाँनिर पाउँदछौँ। अनि त्यसले गर्दाखेरि उसले दिँदैन, नदिएपछि के गर्छ, ऊ निराश खाना खानु छोड्छ। रानीले देख्छ, ओ मेरो श्रीमान त के हो यस्तो के भएछ, अनि सोध्छ मेरो त यही भएको छ। अनि किन भन्दाखेरि अब इजिबेलले त्यहाँनिर एउटा आइडिया लाउँछ, त्यहाँनिर चाहिँ डरलाग्दो खालको कुरो त्यहाँनिर लाउँछ, त्यहाँनिर हामी हेर्नेछौँ त्यहाँनिर चाहिँ। अनि जब इजिबेलले चाहिँ त्यो नाबोतको लागि चाहिँ के गर्छ, ठ्याक यस्तो कुरोमा तपाईँ निराश हुनु, खानुहोस्, टन्न भएर बस्नुहोस्, मसँग छ आइडिया। हेर्नुहोस् न, यस्तो आइडिया ल्याउने आत्माहरू पस्दछ। अनि त्यो आइडिया आउँछ, त्यो आइडिया चाहिँ के गर्छ, खाएर बस्ने त्यो तपाईँको नाममा हुन्छ। अनि उसले के गर्छ त्यहाँनिर, अनि जहाँनिर नाबोत बसेको जग्गामा त्यहाँको धर्मगुरुहरू, त्यहाँको चाहिँ भाइ भादरहरू हुन्छ, राजाको अधीनमा बस्ने शासकहरू। अनि त्यहाँनिर एउटा चिठी के छ, राजाले चाहिँ यो हुकुम दिएको छ कि यो मानिसले राजा र अनि परमेश्वरको विरुद्धमा यो कुरोहरू बोलिरहेको छ। अनि त्यहाँको पुजारी, त्यहाँको भाइ बहादुरको अगाडि चाहिँ एउटा झुटो निच बोल्ने व्यक्तिहरू, घिनौला एकदम घृणित भने त्यहाँनिर के, त्यो त्यहाँनिर चाहिँ के छ, झुटो गवाही दिनेहरू दुईजना खडा गरेर चाहिँ नाबोतलाई के गर्छ त्यहाँनिर, त्यो सबै मानिसको अगाडि उहाँलाई चाहिँ के गर्छ, शर्ममा पार्दछ। राजाको विरुद्धमा बोल्ने, परमेश्वरको विरुद्धमा यो कुरो गर्ने भनेर उहाँलाई के छ, मृत्युदण्ड दिन्छ, मारिदिन्छ। अनि यो मारेपछि अनि त्यो राजाको नाममा त्यो जग्गा जमिन बनाउँदछ। आज यो इजिबेलसँग भएको आत्मा चाहिँ यो बहकाउने आत्मा, यो आत्माहरू पनि यदि हामीसँग हुन्छ भने यसले पनि हामीलाई राम्रो नतिजा दिँदैन। प्रियजनहरू, तपाईँहरूको जीवनमा धेरै इजिबेलका आत्माहरू आउँदछ, तर पवित्र आत्माले तपाईँलाई दर्शन दिन्छ, यो इजिबेलका आत्मा है, यसलाई ठिकठाक गरिहाल, तिम्रो दाहिने खुट्टा हुन्छ कि दाहिने हात रेडी बनाऊ, ठिक बनाऊ, मेरो वचन तयारी गर, देऊ घुसीले मजाले पक्क दियो, फेरि हातले त होइन नि, फेरि वचनद्वारा चाहिँ फेरि वचन पक्क दियो हुन्छ, अनि म त लड्दछ। तर यो आहाबले चाहिँ जसरी रानीको कुरो सुन्यो नि, वो परमेश्वरको जन हो, प्रभुको कुरो सुन्ने ठाउँमा उसले रानीको कुरो सुन्यो नि, अनि उसले चाहिँ अपराध गर्यो, एकजना प्रभुको जनलाई मारो त्यहाँनिर। प्रियजनहरू, आज कहिले कहिले हाम्रो जीवनबाट पनि यो किसिमको धोकाहरू हुँदछ। यो चाहिँ हामीबाट होइन, यो बहकाउने आत्माले यो कुरोहरू ल्याउँदछ त्यहाँनिर। यो बहकाउने आत्मा चाहिँ डरलाग्दो हुन्छ। तपाईँलाई चाहिँ सेवा यहाँ चर्चमा आउनु भनेको छ, ऊ त्यो छिटिम क्या गर्छ है, दाजु दिदी कहाँ कहाँ आज त नि त्यसो सिटी साइड जाउँ न, सी साइडतिर, म त पर्सि घर जाँदैछु नि त सम्झनाको लागि हो र। उसले मेरो त अर्को शुक्रबार पनि मेरो त सेवा छ भने त हुन्छ नि त, बाइबललाई टक्क चेपेर है, अनि ठक्क झोलाभित्र लुकाएर खुरुरु उतातिर पुगिन्छ। बहकाउने आत्मा त्यस्तो हुन्छ। कस्तो होइन, साथीको मन अब के गर्नु, चित्त दुखाउनु उचित लाग्दैन, भनी त गयो, भन्नु भइहाल्यो। तर त्यो बेला चाहिँ पवित्र आत्मा छ भने के भन्छ, आउनुहोस् त 2 घन्टा चर्चमा हामी बसौँ, तपाईँ जानुहुन्छ, तपाईँको यात्रा प्रार्थना गर्छौँ, फेरि बेलुका चाहिँ सेवा सकेपछि सिँचाइदिएर फोटोहरू खिचेर सम्झनाको लागि एउटा बनाएर अनि जाउँला न है भन्ने आत्मा चाहिँ पवित्र आत्माले तपाईँ र मलाई दिन्छ प्रियजनहरू। तर बहकाउने आत्मा दिँदैन, आहाब राजालाई जस्तै बनाइदिन्छ। किन चिन्तित हुनु, किन खाइकन बसेको, म छु नि यहाँ, तपाईँको काममा सबै व्यवस्था गरिदिन्छु, गर अपराध गरौँ। हामीलाई अपराधतिर पुर्याउँदछ प्रियजनहरू। अनि हामी चाहिँ परमेश्वरको जनहरू अपराध गर्नका लागि पृथ्वीमा प्रभुले तयारी गर्नुभएको होइन, उहाँको गवाही र साक्षी दिनका लागि अनि उहाँको महिमाको लागि खडा गर्न प्रत्येक जाति जातिको बिचमा हामीलाई तयारी गर्नुभएको छ। त्यही भएर तपाईँहरूमा एकदम होसियार बन्नुहुन्छ पर्छ। एकदम हामीसँग संसारी साथीभाइ धेरै छन्, तर हाम्रो व्यवहारबाट उनलाई चिन्नुपर्छ, जान्नुपर्छ, है यो मान्छे त यस्तो है, यति नै बोल्नुपर्छ। मलाई कम्पनी पनि बोलाउँदैन, यता मेरो कोठा नै मलाई बोलाउँदैन, यो मान्छे चाहिँ बस यति नै। कम्पनीमा मेरो म्यानेजर भन्छ अब शुक्रबार मलाई छुट्टी चाहिन्छ भन्छु म म्यानेजरलाई। होइन कोही बेला त साह्रो काम गर्छ, त्यसो त हुँदैन, होइन मेरो त मन त मेरो पैसा बढ्थ्यो डबल। त्यही भएर यो बहकाउने आत्माहरूसँग हामी लाग्दैनौँ। यदि यो चिजहरू आउँछ तपाईँले चिन्नुपर्छ, त्यसलाई तपाईँले इन्कार गरिहाल्नुपर्छ। तपाईँ चाहिँ प्रभुको जनहरू, किन तपाईँसँग पवित्र आत्मा छ, उहाँले सिकाउनुहुन्छ छोराछोरी हो तिम्रो लागि आज यो ठाउँमा यसरी, आज तिमीलाई त्यो ठाउँमा यसरी, यो होइन। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ वेदीबाट दिनुहुन्छ। त्यही भएर तपाईँको साथी सङ्गतमा हुन्छ, नेपाल देशमा परिवार हुन्छ, सबैजनाको परिवार त प्रभु पाउनु भएको छैन, मलाई विश्वास छ। पाए पनि कतिजना उछिटेर छ, पर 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 छ अहिले, उहाँ र तपाईँको काम हो।
प्रभुको नजिकतामा ल्याउनु पर्ने, प्रभुको राज्यमा ल्याउनु पर्ने। जसले सुसमाचार सुन्ने हाम्रो परिवार कतिजना सुन्नु सक्नु भएको छैन, सुने पनि उहाँले मनै दिनुहुन्न। आज उहाँहरूलाई पनि पवित्र आत्माद्वारा यदि हामी यो चारवटा आत्मा भित्र बसेर कचडा मचडा त्यो कोकटेल भएर बसेछ भने चाहिँ जति सुनाउन ज्यादा सुनाउँदा फेरि भोलि कुटै खाइन्छ, त्यो पनि डर मर्दो हुन्छ। तर अचम्मैको काम गर्नुहुन्छ प्रियजनहरू। हालेलुया।
हालेलुया।
भन्दा भन्दै त्यहाँ बोल्दा बोल्दै उसको नाम काट्दा काट्दै त्यो आफै आउँछ। हत्तर म त हिजो तिमीले भाइ प्रार्थना गरेको टाउको यति दूर चट्टै भयो त, येशूले गर्नुभयो नि त। घुँडा टेक्ने कि नटेक्ने? आज त भन्नु, आज होइन, अझै एक दुई दिन अझै म हेर्छु है, फेरि एक हप्ता टाउको दुख्छ कि भन्छ, तर दुख्दैन उसको टाउको। किन टाउको दुख्ने कुरो चाहिँ अनन्त कालको लागि येशूले निको बनाउनु भएको छ। हालेलुया।
हालेलुया।
आज तपाईँ र मलाई त्यो निको पार्ने प्रभु येशू यहाँ हामी तयारी भएर छ। त्यही भएको कारण भोलि उहाँ पनि प्रभुको राज्यमा आउन सक्नुहुन्छ। त्यही भएर त्यो शक्ति दिनुभएको छ। तर यो कोकटेलको आत्माहरू विशेष चाहिँ हुँदैन, त्यहाँ फाइट हुन्छ, झगडा हुन्छ, भोलि त्यो बोल्नै छोड्छ फेरि। अनि बेमेल कोही बेला सापट्टि के पैसा काट्नु भने फेरि मिलाप हुँदैन। अब के गर्ने, अलिक भएको मान्छे यो अब बाटै बन्द फेरि, अनि फेरि लु के गर्छ, भगाउने आत्मा आउँछ, ओ त्यो भेट्दछ। त्यही भएको तपाईँ र हामी चाहिँ एकदम सतर्क हुनुपर्छ। हामीले यहाँ पहिलो राजा 22:21मा हेऱ्यौँ भने त्यहाँनिर पाउँदछौँ। त्यहाँनिर त्यहाँ अगाडि एउटा आत्मा आएर चाहिँ प्रभुको सामुन्ने उभिएर म त्यसलाई चाहिँ बकाउँछु। यो कसलाई बकाएको थियो भन्दाखेरि राजा आहाबलाई नै बहकाएको। यो उसलाई जुन काम नगर त्यही गरौँ। मिखायाले उसलाई भनेको थियो एउटा अगमवक्ता, परमेश्वर अगमवक्ता कुरो सुनेन त हजारौँ त्यो संसारको अगमवक्ता कुरो सुनेर ऊ एकदम त्यहाँनिर गरौँ, तर बेइमान गरो। उसले चाहिँ तीर धनुको त्यो बाणले क्या उसलाई बाण लागेर मरेको छ। ऊ राजाको भेषमा एउटा सैनिकको भेषमा हिँडेर ऊ मऱ्यो। बहकाउने आत्माहरू त्यस्तो हुन्छ प्रियजनहरू। त्यही भएर तपाईँहरूमा एकदम होसियार भएर एकदम प्रार्थनामा तयारी भएर प्रभु एकदम नजिकतामा हामी जानुपर्दछ। ल अन्तिमको अब है, अलिक सुत्नु सुन्दा भएछ क्या, एकदम अलिक कान ठाडोबाट सुन्नुहोस् है। अब यो सुत्ने आदमी यसै भित्र पर्छ नि, फेरि कत्रा कोत्रो सबै कचरा मचरा त्यही भित्र चारवटै भित्र पर्ने हो। म त भन्दिनँ, यहीँबाट थाहा पाउनुहुन्छ तपाईँहरू है। अनाज्ञाकारिताको आत्मा पटक्कै मान्दै नमान्ने कस्तो होला? जसले आमा बाउको आज्ञा छोराछोरीले मान्दैन, आमा बाउले कति एक दिन पो बाबु नगर, दुई दिन नगर, तिन दिन त्यति डन्ठीले ठिकठाक पार्नुहुन्छ क्या, यसो राखेर घरमा आउँछ भने एकचोटि नगर भन्नु न। अनि एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको विषयबाट तपाईँलाई म बताउने छु है त। योनाको पुस्तक है, अब थाहा पाइहाल्नु भने योना भन्ने बित्तिकै त कुरै गर्नु पर्दैन नि है, को रहेछ भन्ने थाहा पाउनु भयो नि होइन, थाहा पाइसक्नु भएछ। ल हामी 1:1 देखि 3 सम्म हेरौँ है। परमप्रभुको यो वचन अमितेको छोरा योनाका आयो, त्यस ठुलो सहर निनावेमा जा, त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइले मेरो सामु आएको छ। 3 तर यो योना चाहिँ प्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गएर त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटो। परमप्रभुमा भाग्न तर्सिस जनालाई जहाजमा भाडा दिएर तिनी चाहिँ के गरे, मस्त भएर चढेर गयो ल्याएर। कति आनन्द कुरो। अब घुम्ने डुल्ने संसारको कुरोतिर त्यत्रो परमेश्वर बोझ लिएर कोही हिँड्छ? हेर परमेश्वरको जन यहाँनिर अगमवक्ता जस्तो व्यक्ति छ यहाँ, उहाँको त्यही कुरो पाउँछ। उहाँले अगमवक्ता, उहाँ त एउटा अगमबाणी गर्न जानुको लागि भनेको कुरोमा यहाँ हेर्नुहोस्। अब योनालाई चाहिँ यो कुरो दिँदाखेरि उहाँ चाहिँ एउटा निनामे जाऊ, त्यहाँनिरको मानिसहरू अपराधी छन्, त्यहाँ दुष्टै गरो, मेरो विरुद्धमा छ, त्यहाँ गएर चाहिँ एउटा अगमबाणी गर, म भन्छु जे कुरो त्यो कुरो त्यहाँ गर्ने, तिमीले प्रचार गर, उनीहरूको जीवन बचाउनु पर्छ। परमेश्वरले चाहिँ संसारको कुनै मानिसले मार्नुहुन्न, दण्ड दिन आउनुभएको होइन हाम्रो प्रभु चाहिँ। सबैलाई प्रभुको राज्यमा ल्याउनको लागि, परमेश्वरको नजिकता ल्याउनको लागि कोद्वारा? येशू ख्रीष्टद्वारा अनि विश्वास गर्ने छोराछोरीको जीवनद्वारा के गर्नुहुन्छ परमेश्वरले काम गर्नु। त्यो चाहिँ तपाईँ र मद्वारा छ। येशू प्रभु जब हामी पवित्र आत्मा हामीसँग छ भने अनि हाम्रो द्वारा चाहिँ आज संसारको मानिसलाई परमेश्वर आज है संसारभरि हेर्नु त प्रभुको राज्यमा दिन प्रतिदिन वृद्धि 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 भइरहेको छ। कति आनन्दको कुरो। म कहिले कहिले एउटा नेपाली युट्युब च्यानलमा अनि आज तपाईँहरू आफै आफैमाथि तपाईँहरू परमेश्वरको तपाईँहरूलाई दिनुभएको वरदान छ। यो वरदान किन लुकाउनुहुन्छ? अब त्यो वरदानको काम तपाईँ हामीले गर्नुपर्छ प्रियजनहरू। त्यो वरदानद्वारा तपाईँ र मेरो परमेश्वरको काम हुन्छ। आज योनाको जस्तो जीवन हामी होइन, लुकेर भागेर ठाउँ जाने होइन, रमाइलो गर्न जाने होइन। उहाँले दिनेको वरदान, उहाँले दिनेको दर्शन तपाईँलाई थाहा पाउनुको लागि पवित्र आत्माको शक्तिले मात्रै तपाईँलाई मलाई त्यो उजागर गराउँदछ प्रियजनहरू। यदि यो कोकटेलको आत्मा छ भने तपाईँलाई मलाई त्यस्तै हो, तर्तिसमा जाने जस्तै व्यक्ति जसरी एउटा होइन त्यस्तै खालको जीवन हुन्छ। सावधान, फेरि हलेलुया भन्नलाई सावधान। यदि तपाईँ र मैले असल जीवन पाउँछ, परमेश्वर महिमा काम गर्छ, पवित्र आत्माले हामीले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ, डोर्याउनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वर त्यही खालको कामहरू परमेश्वरले पुरा गर्नुभएको होस् है। अब अन्तिममा ल तपाईँलाई म भन्छु, म यही मात्रै राखेँ यहाँ। अब योनाको जस्तै, योनाले जस्तै परमेश्वरले देखाउनु भएको छ यो खालको जीवन होइन हामीले चाहिँ, तर तपाईँलाई मलाई जुन वरदान बोझ परमेश्वर दिन्छ हामीले हाम्रो जीवनमा पुरा गर्नुपर्छ। ल अन्तिममा हेर्नुहोस्, अब पवित्र आत्मा जोसँग छ, अघि हामीले हेऱ्यौँ नि होइन पवित्र आत्माको बारेमा। पवित्र आत्मा पहिलो कोरिन्थी 6:9 विश्वासीको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा परमेश्वरबाट पाएको छ र उहाँ हामी भित्र बास गर्नुहुन्छ। हालेलुया। अब यो बास गरेको पवित्र आत्मालाई चाहिँ प्रेरित 1:8 तपाईँहरू सबैलाई थाहा छ। हामीले अघिल्लो कति वर्ष अगाडि नै हामीले चाहिँ के थिम बनाएको थियौँ होइन, होइन? पवित्र आत्मा चाहिँ हामी माथि आउनु भएपछि के पाउँछ हामीले? शक्ति पाउँछौँ। अनि शक्तिबाट चाहिँ हामीले जीवनबाट यरूशलेम सारा होइन, यहुदिया भयो, सामरिया भयो, पृथ्वीको अन्तिम छेउसम्म के गर्छौँ हामी?
यहुदिया
साक्षी र गवाही भएर।
साक्षी।
हाम्रो कोही पनि मानिसहरू संसारमा मानिसहरू प्रभु बिनाको हुने छैन। हालेलुया। यो साक्षी र गवाहीबाट तपाईँ हामीले चाहिँ परमेश्वरको राज्यमा ल्याउनेछौँ।
हालेलुया।
अब यो पवित्र आत्मालाई तपाईँहरूले के गर्नुहुन्छ? प्रेम गर्नुहुनेछ। आज छैन भने त्यो चारवटा आत्मालाई अघि हामीले अघि घोषणा गरिसकेको छौँ। हामीले के अरे कोयल ग्रुपबाट हाम्रो एल्डर रमेशज्यूले हामीले घोषणा गरिसक्नु भएको छ हाम्रो भाइले, हृदयको ढोका खोल्नुहोस्, यो कोकटेल आत्माको भगाउनु पर्छ, अनि पवित्र आत्माको हामीसँग अभिषेक आउँछ, अनि हामी परमेश्वरको काम गर्नेछौँ। अनि प्रेरित 1:8 जस्तै आज हामी पृथ्वीको सम्पूर्ण एक छेउ, पृथ्वीको एउटा कुनामा रहँदैन, सबै प्रभुको जनहरू हुनेछ। हालेलुया। त्यो वरदान तपाईँलाई मलाई दिएको छ। अब तपाईँ र मैले घरदेखि छिमेकी छिमेकीदेखि गाउँ बस्ती टोल टोल हुँदै, जिल्ला जिल्ला हुँदै, अञ्चल अञ्चल, देश देश हुँदै संसारभरि फैलाउनु पर्छ। हस् त आजको वचनलाई म यहीँ राख्नेछु। यो वचन सुने बोलाइमा परमेश्वरले तपाईँ हामी सबलाई प्रशस्त राख्नुभएको होस्। पुनः जय मसीह।